ख्रीष्ट येशूको प्रेमिलो अनि जीवित नाउँमा फेरि पनि यहाँहरू सम्पूर्णलाई जय मसीह। स्वागत छ तपाईँहरू सम्पूर्णलाई आजको मेरो भिडियोमा। आशा गर्दछु जुन मैले आज तपाईँहरूको निम्ति वचन ल्याएको छु, यो वचनबाट यहाँहरू सम्पूर्णले आशिष पाउनुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको हाम्रो भिडियोलाई। आज मैले ल्याएको वचन रहेको छ मर्कुस 16:9-14 पद, जसमा यसरी लेखिएको छ। हप्ताको पहिलो दिनको बिहानै उहाँ जीवित भई उठ्नुभयो। उहाँ पहिले मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो। तिनीबाट येशूले 7वटा भूतहरू निकाल्नु भएको थियो। मरियमले गएर उहाँका चेलाहरूलाई यो खबर दिइन्। तिनीहरू विलाप गर्दै रोइरहेका थिए। तर जब येशू जीवित हुनुभयो र मरियम कहाँ देखा पर्नुभयो भन्ने कुरा तिनीहरूले सुने, तब तिनीहरूले पत्याएनन्। त्यसपछि दुई चेलाहरू गाउँतिर गइरहेको बेला तिनीहरू कहाँ उहाँ अर्को रूपमा देखा पर्नुभयो अनि तिनीहरू फर्केर गई अरूहरूलाई बताए, तर तिनीहरूले उनीहरूलाई पनि विश्वास गरेनन्। पछिबाट उहाँ 11 चेलाहरू कहाँ तिनीहरू भोजनमा बसेको बेला देखा पर्नुभयो अनि तिनीहरूको अविश्वास र हृदयको कठोरताको लागि उहाँले तिनीहरूलाई हप्काउनुभयो, किनभने उहाँ मृतकबाट जीवित भई उठ्नु भएपछि उहाँलाई देख्नेहरूका कुरा तिनीहरूले विश्वास गरेका थिएनन्।
आजको यो वचनले यसो भन्न खोजेको हो कि परमेश्वर हप्ताको पहिलो दिनमा उहाँ बौरी उठ्नुभएको थियो र उहाँ पहिलो पटक मरियम मग्दलिनी कहाँ देखा पर्नुभएको थियो। उहाँ आफ्ना चेलाहरू कहाँ देखा पर्नु भएन, जोहरूसँग परमेश्वर बस्नुभयो, खानुभयो, जसको काखमा उहाँको चेलाहरूले लडीबडी गरे, तिनीहरू कहाँ परमेश्वर किन देखा पर्नु भएन होला त? किन उहाँ मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो? किनकि जब येशूलाई क्रुसमा टाँगिएको थियो त्यति बेला उहाँका चेलाहरू उहाँको साथमा थिएन, तर मरियम मग्दलिनी येशूसँग अन्तिम घडीसम्म, अर्थात् उहाँलाई क्रुसमा चढाउने बेलादेखि लिएर उहाँलाई चिहानमा लग्ने बेलासम्म उहाँकै साथमा थिए र उसले चाहिँ येशू ख्रीष्टलाई साँचो प्रेम गरेकी थिए। यसै कारण येशू ख्रीष्ट आफ्नो चेलाहरू कहाँ प्रकट नभएर पिता कहाँ जानुभन्दा पहिले मरियम मग्दलिनी कहाँ देखा पर्नुभएको थियो। र जब येशू मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो त्यति बेला मरियम मग्दलिनीले येशू ख्रीष्टलाई छुने कोसिस गरेकी थिए, तर येशूले यसो भन्नुभयो, मलाई नछौ, म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरो भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र तिमीहरूका परमेश्वर र मेरा परमेश्वर कहाँ गइरहेको छु। यो कुरा यूहन्ना 20:17 पदमा हामी लेखेको पाउँदछौँ। अनि त्यसपछि येशू ख्रीष्टले मरियम मग्दलिनीको लागि त्यहाँ प्रार्थना गरिदिनु भएको छ र उसबाट 7वटा भूतहरू निस्केर गएका छन्। अनि त्यसपछि जब मरियम मग्दलिनी येशूका चेलाहरू कहाँ त्यो कुरा भन्नलाई गइन्, तब येशूका चेलाहरूले उहाँ मरियम मग्दलिनीको कुरामाथि विश्वास गरेनन्। अनि त्यसपछि येशू ख्रीष्ट फेरि दुईजना चेला कहाँ देखा पर्नुभयो र ती दुईजना चेलाहरूले अरू चेलाहरूलाई हामीहरूले येशू ख्रीष्टलाई देख्यौँ भनेर भने र अरू चेलाहरूले तिनीहरूको कुरामा फेरि पनि विश्वास गरेनन्। र येशू ख्रीष्ट उहाँका चेलाहरू भोजन गरिरहेको बेला तिनीहरू कहाँ देखा पर्नुभयो र तिनीहरूले त्यतिखेर पनि येशूलाई चिन्न सकेनन् र उहाँ बौरी उठिसक्नुभयो भनेर पत्याएका थिएनन्। र येशू ख्रीष्टले उनीहरूको अविश्वास र हृदयको कठोरताको लागि तिनीहरूलाई त्यहाँ हप्काउनु भएको छ। आज तपाईँ र मेरो विश्वास चाहिँ मरियम मग्दलिनी जस्तो हुनुपर्छ, किनकि रोमी 5:1 पदमा यसरी लेखिएको छ कि यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। के आज तपाईँ र मेरो विश्वास मरियम मग्दलिनी जस्तो छ होला त? आशा गर्दछु आजको यो मेरो भिडियोबाट यहाँहरू सम्पूर्णले आशिष पाउनुभयो होला। मेरो यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि यो भिडियो हेर्नुहुने सम्पूर्णले परमेश्वरको जीवित वचनलाई सुनेर आशिष पाउनुभएको होस्। फेरि पनि ख्रीष्ट येशूले यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। यहाँहरूलाई अन्त्यमा फेरि पनि ख्रीष्ट येशूको प्रेमिलो अनि जीवित नाममा जय मसीह।